नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौं आजका प्रमुख समाचारबाट। सुरक्षा व्यवस्था मजबुत बनाएकाले निर्धक्क भएर मतदान गर्न सरकारको आग्रह। भागेका कैदीबन्दी र लुटिएका हतियार सुरक्षा चुनौती नरहेको दावी। सोमबारदेखि सशस्त्रका 23 एसएसपी निर्वाचन अनुगमनमा कानून बमोजिम बल प्रयोग गर्न आईजीको निर्देशन। चुनाव सार्ने भनेर केही व्यक्तिहरू धमिलो पानीमा माछा मार्न लागेको भन्दै आयोगको खबरदारी। भ्रममा नपरी प्रचार प्रसारमा लाग्न सुझाव। निष्पक्ष रूपमा निर्वाचन सम्पन्न हुने वातावरण सुनिश्चित गर्न कंग्रेस एमालेको आह्वान। जनताको मताधिकार गर्ने अधिकार दायाँ बायाँ गर्ने छुट कसैलाई नभएको जिकिर। र आफू नेतृत्वको उनेपा नै सबैभन्दा नयाँ र ऊर्जाशील पार्टी भएको कुलमान घिसिङको दावी। स्टेट पार्टीहरूले नयाँ भनेर जनतालाई झुक्काइरहेको जिकिर। बागमती समाचार अब विस्तारमा। गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाल सरकारले सुरक्षा व्यवस्था मजबुत बनाएकाले निर्धक्क भएर मतदान गर्न आग्रह गरेका छन्। सरकारको प्रमुख प्राथमिकता तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु भएको बताउँदै उनले निष्पक्ष निर्वाचनका लागि अपरिहार्य मानिएको सुरक्षा व्यवस्था चुस्त र मजबुत बनाइएको दावी गरे। राजसको केन्द्रीय कार्यालयको अनुगमनका क्रममा उनले सरकारले निर्वाचन प्रहरी छनौटदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी खटाउने काम गरेको उल्लेख गर्दै उनले एकीकृत सुरक्षा योजना लागू गरेर सुरक्षा संवेदनशीलताका आधारमा देशैभरि सुरक्षा व्यवस्थालाई सुदृढ र सबल बनाएको बताएका छन्। मन्त्री अर्यालले निर्वाचन सम्बन्धी कमाण्ड पोस्ट केन्द्र मार्फत प्रदेश तथा जिल्ला स्तरमा रहेर काम भइरहेको, एकीकृत सुरक्षा योजनाले परिकल्पना गरेका संयन्त्र मार्फत निर्वाचन सेलहरू परिचालन गरिएको र गृह प्रशासनले दिनहुँ जसो अवस्था, आवश्यकता र चुनौती विश्लेषण गरेर काम गरिरहेको जानकारी दिए। हालै देखिएका केही छिटपुट झडप लगायतका घटनाले निर्वाचनलाई कुनै असर नगर्ने उनको भनाइ थियो। ती घटना नियन्त्रणभित्रै रहेका र चुनावलाई असर नपार्ने किसिमले गृह प्रशासनले ह्यान्डल गरिरहेको उनको भनाइ छ। मन्त्री अर्यालले गत भदौको जेन्जी आन्दोलनका क्रममा भागेका कैदीबन्दी एवं लुटिएका हतियार अब सुरक्षा चुनौती नरहेको पनि स्पष्ट गरे। गृहमन्त्री अर्यालले फागुन 21 गते निर्वाचन नगर्ने छुट सरकारलाई नरहेको पनि स्पष्ट गरेका छन्। वर्तमान सरकार विशेषतः चुनावी सरकार रहेकाले सोही बमोजिम निर्वाचनलाई नै पहिलो प्राथमिकतामा राखेर काम गरेको बताउँदै उनले संविधानले नै संसद विघटन भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने व्यवस्था गरेकाले सरकार या कोही पनि यो चुनावबाट भाग्ने या पन्छिने कुनै कुरै नआउने बताएका छन्। सशस्त्र प्रहरी बलको प्रधान कार्यालयले निर्वाचन अनुगमनका लागि 23 जना सशस्त्र प्रहरी वरिष्ठ परीक्षकलाई सोमबारदेखि देशभर खटाउने भएको छ। उपत्यकाबाट खटिन लागेका अधिकृतलाई प्रधान कार्यालय र प्रदेश स्थित बाहिनी मुख्यालयबाट खटिन लागेका एएसपीलाई भर्चुअल माध्यमबाट आइतबार सशस्त्रका आईजी राजु अर्यालले विशेष निर्देशन दिएका छन्। उनले निर्वाचनको समय अगावै, निर्वाचनको समय र निर्वाचन पश्चातको समयमा आउन सक्ने जस्तो सुकै खराब अवस्थाको सामना गरी निर्वाचन सम्पन्न गराउन निर्देशन दिएको जनाइएको छ। अर्यालले निर्वाचनको समयमा जस्तो सुकै चुनौतीहरू आइपर्न सक्ने भएको हुँदा सो अवधिभर उम्मेद्वार, मतदान केन्द्र, मतदाताहरू र ब्यालेट बक्सको सुरक्षामा थप सशक्त भएर लाग्न निर्देशन दिएका छन्। यस्तै उनले निर्वाचनको समयमा सुरक्षासँग सम्बन्धित सूचना संकलन, सबै तहका कमान्डरसँग समन्वयन, सबै उम्मेद्वारसँग सम्पर्कमा रहन तथा फिल्डमा भएका कमी कमजोरी र तत्काल गर्नुपर्ने कामबारे जति सक्दो छिटो मुख्यालयमा जानकारी गराउन निर्देशन दिएका छन्। सीमा क्षेत्रको अनुगमन, निर्वाचनको समय सीमा बल प्रयोग गर्नुपर्नेमा मानव अधिकारको संरक्षण र पूर्ण पालना गर्दै बल प्रयोगको समयमा आवश्यक प्रमाण राख्न समेत अर्यालले निर्देशन दिएका छन्। निर्वाचन बिथोल्न खोज्नेहरूको पहिचान गरी सोही अनुसारको रणनीति बनाउन र कानून अनुसारको बल प्रयोग गर्न मातहत सबै तहका कमान्डरलाई स्पष्ट हुन उनले निर्देशन दिएको जनाइएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न आग्रह गरेका छन्। एक कार्यक्रममा उनले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने बताएका छन्। उनले तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने उल्लेख गरेका छन्। अझै पनि केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनको बारेमा संशय राखेर फोन गर्ने गरेको उल्लेख गर्दै भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न सुझाव दिएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी निर्वाचन मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्विकल्प रहेको बताएका छन्। गोरखापत्र संस्थानद्वारा आयोजित निर्वाचन समाचार अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले निर्वाचनको मिति तोकिएपछि विभिन्न संशय र हल्ला फैलाए पनि मतदान प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढता व्यक्त गरेका हुन्। निर्वाचनको विकल्प निर्वाचन नै भएको उनको भनाइ छ। केही कुण्ठित तत्त्वहरूले निर्वाचन रोकिन्छ कि भन्ने भ्रम फैलाउन खोजेको उनको आरोप छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न आग्रह गरेका छन्। तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने उनको दावी छ। अझै पनि केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनका बारेमा संशय राखेर फोन गर्ने गरेको उल्लेख गर्दै उनले भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न सुझाव दिए। केही कुण्ठित व्यक्तिहरूले निश्चित उद्देश्य पूरा गर्न अनावश्यक हल्ला फैल्याउने प्रयास गर्न सक्ने बताउँदै उनले अब नेपाली जनता त्यस्ता प्रायोजित हल्लाका साक्षी बन्न नहुने उल्लेख गरे। निर्वाचनको विकल्प निर्वाचन नै भएको दोहोर्याउँदै उनले निर्वाचनको वातावरण बिथोलिने अवस्था अब नबन्ने जिकिर गरे। वातावरण निर्माणमा देखिएका कमजोरी सुधार गर्न सरकारलाई आवश्यक सुझाव दिइरहेको जानकारी पनि उनले दिए।
जसरी पनि निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन किन सम्पन्न हुन्छ भने कि निर्वाचनको विकल्प देखाएर नेपालमा सुशासन प्रवाह यसरी हुन्छ भनेर वैकल्पिक मार्ग देखाउनुहोस् न त, मार्ग प्रशस्त गर्नुहोस् न। अनिखेरि हामी त्यो बेला के हो भन्ने कुरो, के रहेछ भन्ने कुरो सोध्न सकौँला, तर निर्वाचन चाहिँ बिथोल्न सक्दैनौँ। तोकिएको मितिमा तोकिएको समयमा 21 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदानको प्रक्रियाको समय छ, त्यो सम्पन्न हुन्छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचन पर्यवेक्षण गर्न आउने संस्था तथा व्यक्तिहरूले निहित स्वार्थपूर्तिका गतिविधि गर्न सक्ने बताए। आयोगबाट अनुमति लिएर निर्वाचन पर्यवेक्षणमा खटिएका व्यक्तिहरूको गतिविधिमाथि निगरानी गरिदिन संचार माध्यमलाई उनको आग्रह छ। उनका अनुसार विदेशी तथा स्वदेशी दुवै संस्थाका प्रतिनिधिहरू निर्वाचन पर्यवेक्षणमा सहभागी हुनेछन्। विदेशी संस्थाबाट उच्च पदस्थ व्यक्तिहरू साथै विभिन्न देशका निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्त समेत नेपाल आउने उनले बताए। उच्च पदस्थ व्यक्तिबाट अनुचित गतिविधि नहुने भए पनि अन्य व्यक्तिहरूप्रति भने सचेत रहनुपर्नेमा उनले जोड दिए।
निर्वाचन पर्यवेक्षण भनेको उहाँहरूले निर्वाचन पर्यवेक्षण गर्न जान पाउनुहुन्छ। यसमा विदेशी संस्था र स्वदेशी संस्था दुवै संस्थाहरू हुनुहुन्छ। विदेशबाट आउने उच्च व्यक्तित्वहरू पनि हुन्छ, विभिन्न ठाउँका निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयोगका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँको मुलुकमा जसरी निर्वाचन भएको थियो त्यसै गरी यहाँ पनि निर्वाचन भइरहेछ भन्ने होला। तर अन्य पर्यवेक्षण गर्न आउने व्यक्तिहरूले काहीँ उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई हाम्रो मतदान स्थलमा पुग्दिने, मतदान अधिकृतका छेउमा गएर विविध प्रकारका प्रश्न सोधिदिने र निर्वाचनलाई एकैछिन भए पनि असर पारौँ त भनेर लागिपर्ने गरिदिनु भने त्यो तत्क्षणै यहाँहरूले त्यो विषयको समाचार सम्प्रेषण गरिदिनु हो भनेदेखि आयोगलाई वास्तवमा ठुलो सम्पत्ति हुनेछ, गुण हुनेछ।
निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएका स्वदेशी तथा विदेशी संस्थाहरूले आफ्नो सीमाभित्र रहेर काम गर्नुपर्नेमा कार्यवाहक निर्वाचन आयुक्त भण्डारीले जोड दिए। विगतमा केही संस्थाहरूले निश्चित मत चिन्हमा भोट हाल्न प्रचार गरेको तितो अनुभव सुनाउँदै उनले संचारकर्मीहरूलाई पर्यवेक्षकका गतिविधिमाथि पनि तेस्रो आँखाका रूपमा निगरानी राख्न आग्रह गरे। राजनैतिक विद्रोह र प्रतिनिधि सभा विघटन पछिको जटिल परिस्थितिमा हुन लागेको यो निर्वाचनले मुलुकको भड्किएको अनुशासनलाई लयमा ल्याउने भण्डारीले विश्वास व्यक्त गरे। उनले निर्वाचन सम्पन्न गर्ने पवित्र यज्ञमा सबै सरोकारवाला राजनैतिक दल, उम्मेद्वार र मतदातालाई जिम्मेवार भएर प्रस्तुत हुन र शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न गर्न सहयोग गर्न अपील गरेका छन्। निर्वाचन आयोगले फागुन 21 को चुनावलाई लक्षित गर्दै 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। आइतबार सरकारलाई पत्र लेखेर आयोगले चुनावमा 3 दिन बिदा दिन सिफारिस गरेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। निर्वाचनमा मतदाताको उत्साहजनक सहभागिता बढाउने उद्देश्यले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा गर्न निर्वाचन आयोगले नेपाल सरकारलाई सिफारिस गरेको आयोगले जनाएको छ। बिदाको निर्णय भने अब बस्ने मन्त्री परिषद बैठकले गर्नेछ। नेपाली कंग्रेसले आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने वातावरण सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। आइतबार पार्टी मुख्यालय सानेपामा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता देवराज चालिसेले सो माग गरेका हुन्। उनले निर्वाचनमा निष्पक्षताका साथ भयरहित वातावरणमा मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै त्यस्तो वातावरणको सुनिश्चित गर्न कर्तव्यप्रति सरकारलाई सचेत रहन पनि आग्रह गरे। कंग्रेसले जनताको मताधिकार गर्ने अधिकार दायाँ बायाँ गर्ने छुट सरकारलाई नभएको पनि सरकारलाई
अब यो के चाहिँ छ भने निर्वाचनको निष्पक्षता विशेष गरेर का साथ निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र जनताले स्वतन्त्र वातावरणमा मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार हो। हामीले बारम्बार भनेका छौँ कि शासनको वैधताको स्रोत जनताको मताधिकार हो। यसमा कुनै पनि दायाँ बायाँ गर्ने छुट सरकारलाई छैन। हामी निर्वाचनलाई निष्पक्ष गराउने जिम्मा लिएको सरकार निष्पक्ष वातावरणको सुनिश्चितता गर्न फेरि पनि तपाईँ मार्फत म अनुरोध गर्न चाहन्छु।
प्रवक्ता चालिसेले नेपाली कंग्रेसले निर्वाचन प्रचारको क्रममा पार्टीको झण्डा जलाउने लगायतका गतिविधिप्रति आपत्ति जनाउँदै तत्काल बन्द गर्नुपर्ने बताए। उनले दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले एमालेको झण्डा जलाएको प्रति लक्षित गर्दै त्यस्ता खालका कार्य निन्दनीय भएको बताउँदै तत्काल बन्द हुनुपर्ने प्रतिक्रिया दिएका छन्। त्यसैगरी कंग्रेसले देशका विभिन्न ठाउँमा सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुतामा असर पुर्याउने काम भइरहेको भन्दै त्यस्ता खालका गतिविधिहरू कहीँ कतैबाट पनि हुन नहुने भनेको छ। प्रवक्ता चालिसेले सामाजिक विध्वंस फैलाउने घृणायुक्त अभिव्यक्ति दिने कुरा कुनै पनि पार्टीले गर्न नहुने बताए।
जनता जनताबीचको सामाजिक सद्भाव, धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु हुँदैन। सामाजिक विद्वेष फैलाउने घृणायुक्त अभिव्यक्ति कुनै पनि पार्टीबाट हुनु श्रेयस्कर हुँदैन। कसैको पनि आस्थामा चोट पुर्याउने अभिव्यक्ति, व्यक्तिगत निन्दा र पार्टीका झन्डा जलाउने गतिविधिलाई नेपाली काङ्ग्रेस निन्दनीय कार्य हो भनी ठान्दछ र यस्ता गतिविधिहरू तत्काल बन्द गरिनुपर्दछ।
प्रवक्ता चालिसेले नेपाली कंग्रेसले पार्टीले जारी गरेको प्रतिज्ञा पत्र पनि आम मतदाताको आकर्षण रहेको दावी गरे। नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका धेरै नेता कार्यकर्ताहरू पार्टीमा प्रवेश गरेको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यको अर्बौं रुपियाँ खर्च भइसकेकाले निर्धारित समयमै निर्वाचन हुनुपर्ने बताएका छन्। निर्वाचन स्थगित हुने हल्ला चले पनि एमाले नअल्मलिकन अगाडि बढ्ने र चुनाव जित्नै पर्ने उनको भनाइ छ। आफू र आफ्नो दलले देश र जनताको पक्षमा काम गर्दा चौतर्फी प्रहार भएको अध्यक्ष ओलीको गुनासो छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यको अर्बौं रुपैयाँ खर्च भइसकेकाले अब निर्धारित समयमै निर्वाचन हुनुपर्ने बताएका छन्। चुनाव स्थगित गर्न अझै पनि विभिन्न प्रयासहरू भइरहेको दावी गर्दै उनले एमाले भने कुनै अलमलमा नपरी चुनाव जित्ने तयारीमा लागिसकेको स्पष्ट पारे। अध्यक्ष ओलीले निर्वाचनको तयारीमा राज्य र उम्मेद्वारहरूको ठूलो धनराशि खर्च भइसकेकोतर्फ ध्यानाकर्षण गराएका छन्। उनले विगत 6 महिनासम्म आफूहरूले कोसिस गर्दा कसैले चासो नदिएको, तर अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको बताएका छन्। निर्वाचन स्थगित हुने हल्ला चले पनि एमाले नअल्मलिकन अगाडि बढ्ने र चुनाव जित्नै पर्ने उनको भनाइ छ।
अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौं खर्च त भइ नै सक्यो, उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो।
अध्यक्ष ओलीले आफूले देश र जनताको पक्षमा काम गर्दा चौतर्फी प्रहार र घेराबन्दीको निशानामा परेको बताए। आफ्नो 60 वर्षे लामो राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार नगरेको र कमिसनको खेलमा नलागेको दावी गर्दै उनले देशको विकास र राष्ट्रियताको पक्षमा उभिएकै कारण आफूमाथि आक्रमण भइरहेको जिकिर गरे। झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वमा मिचिएको भूभाग ल्याउनेदेखि उत्तरतिरको नाका खोल्ने र दक्षिणमा हुलाकी राजमार्ग निर्माण गरेर मधेसको अर्थतन्त्र उकास्ने काम भएको स्मरण गरे। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै एउटा पालिका चलाउन असफल भएकाहरूलाई देश चलाउने जिम्मा दिन नसकिने बताए। देश कुनै प्रयोगशाला वा मजाक गर्ने ठाउँ नभएको भन्दै उनले देश बनाउने सफल र सक्षम शक्तिलाई छाडेर असफल भइसकेका र चिन्दै नचिनेकालाई भोट दिनुपर्ने भाष्य निर्माण गर्न खोजिएकोमा असन्तुष्टि व्यक्त गरे।
60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिन, फेरि पनि गर्दिनँ। तर ममाथि यत्रो प्रहार किन? म कमिसन खान्न, कमिसनखोर होइन, फेरि ममाथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन?
अध्यक्ष ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्तिहरूबीचको लडाईँको रूपमा चित्रण गरे। देशको सार्वभौमसत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने उनको दावी छ। आफ्ना पुराना राजनीतिक सहयात्रीहरू माननीय हरिवंश शिवाकोटी र डाक्टर केआर खम्बु लगायतका पुराना नेताहरूको योगदान स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य यसै पार्टीसँग सुरक्षित रहेको बताए।
नेकपा एमालेका केन्द्रीय सदस्य समेक बडालले पूर्व राजा ज्ञानेन्द्र शाहबाट नभई अराजकताको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट लोकतन्त्र खतरामा रहेको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै बडालले यस्तो टिप्पणी गरेका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्तिकै आधारमा लोकतान्त्रिक व्यवस्था खतरामा रहेको भाष्य निर्माण गरिनु नहुने जिकिर गरे। उनले डिस्कोर्डबाट गठित सरकारले जेनजी आयोगको अनुसन्धान प्रतिवेदन समयमै सार्वजनिक नगरेर एमालेलाई आरोपित गर्ने प्रयास गरिरहेको प्रति आपत्ति जनाए।
जुन सरकार बन्यो त्यो डिस्कर्ड मार्फत, त्यो चाहिँ डिस्कर्ड मार्फत बनेको सरकारले जुन समिति बनायो त्यो समितिमाथिको प्रश्न हाम्रो पार्टीको आजसम्म पनि छ र जुन छानबिन समितिले आजसम्म पनि त्यसको निष्कर्ष बाहिर ल्याउन सकेको छैन। निर्वाचनमा चाहिँ गइरहेको छ र एउटा आरोप हाम्रो मातृ पार्टीलाई लगाउने खालका कामहरू भएका छन्।
नेता बडालले आउने निर्वाचनमा पार्टीले बहुमत ल्याउने दावी पनि गरे। नेपाली कम्युनिस्ट पार्टीका नेता सुदेश पराजुलीले गलत प्रविधिका विरुद्धमा जनता जागेका कारण जेनजी विद्रोह भएको उनको भनाइ छ। पछिल्लो समय देशमा देखिएको प्रविधिलाई परास्त गर्न र संविधान तथा व्यवस्थाको संरक्षण गर्ने राजनीतिक शक्तिलाई स्थापित गर्न निर्वाचन महत्वपूर्ण अवसर भएको उनको तर्क छ। नेता पराजुलीले मतदातालाई लोकतान्त्रिक मूल्य, सत्य र संवैधानिक व्यवस्थाको पक्षमा उभिन आग्रह समेत गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफू नेतृत्वको उनेपा नै सबैभन्दा नयाँ र ऊर्जाशील पार्टी भएको दावी गरेका छन्।
अध्यक्ष घिसिङले जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न ओनेपा स्थापना भएको दावी गरे। आइतबार पार्टीले रूपन्देहीको भैरवामा आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै उनले स्टेट पार्टीहरू नयाँ नभएको बताए। नेपाल विद्युत प्राधिकरणमा आएपछि देशभरि लोडसेडिङको अन्त्य गरेको बताउँदै उनले अब समग्र क्षेत्रको अँध्यारोलाई हटाएर सबै क्षेत्रमा लोडसेडिङ अन्त्य गरेर गरिब परिवारको अनुहारमा उज्यालो ल्याउन पार्टी अगाडि आएको उल्लेख गरे। पूर्व मन्त्री समेत रहेका घिसिङले मिटरबाजी, लघुवित्त, सहकारी ठगीको काण्डले किसान र विभिन्न मर्कामा परेको र पीडितहरूको समस्या समाधान गर्नका लागि आयोग गठन गरेर दोषीमाथि कडा कारवाही गर्नुपर्ने आफूहरूको एजेन्डा रहेको बताए। त्यस्तै पार्टीका केन्द्रीय सदस्य किरण विकले उज्यालो नेपाल पार्टीले सबैभन्दा योग्य उम्मेद्वार जनता समक्ष पठाएको बताए। जेनजी आन्दोलनको म्यान्डेट मर्मलाई स्वीकार्ने सबैभन्दा पहिलो नेता कुलमान घिसिङ भएको उनले दावी गरे। पार्टीको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सरोज सिंह चौधरी राजनीतिक स्थायित्व र देशलाई निकास दिनका लागि उज्यालो नेपाल पार्टीको विकल्प नभएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदाताहरूलाई आफ्नो भोटको शक्ति बुझ्न र मतदान गर्नुअघि गम्भीरतापूर्वक सोच्न आग्रह गरेका छन्। बुटवलमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै उनले भोट भनेको शक्ति भएको र यसलाई हस्तान्तरण गर्दा हजारचोटि विचार गर्नुपर्ने बताएका हुन्। लिङ्गदेनले विगतमा मतदाताहरू झुटो आश्वासन, केही लिटर पेट्रोल, केही सय रुपियाँ वा माछा मासु र मादक पदार्थको प्रलोभनमा परेर मतदान गर्दै आएको टिप्पणी गरेका छन्। सत्तामा बस्ने नेताहरूले नयाँ समझदारी नगरे र आफ्ना गल्ती नसच्याए देश दुर्घटनामा जाने लिङ्गदेनको चेतावनी छ। अध्यक्ष लिङ्गदेनले राजा, राजनैतिक दल र युवा पुस्ताबीच नयाँ समझदारीको आवश्यकता औल्याएका छन्। निषेधको राजनीति अन्त्य गरी देशले जित्ने वातावरण बनाउनु पर्ने उनको तर्क छ। उनले राप्रपालाई संसदमा बलियो शक्तिको रूपमा पुर्याउन मतदातासँग सहयोग माग गरेका छन्। राप्रपासँग देश बनाउने स्पष्ट योजना रहेको दावी गर्दै लिङ्गदेनले भ्रष्टाचार मुक्त ढंगले काम गरे 5-6 वर्षभित्रै देशको मुहार फेरिने बताए। अध्यक्ष लिङ्गदेनले आफ्नो राजनैतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार काण्डको छानबिनमा आफ्नो भूमिका रहेको स्मरण गराए।
हरेक मतदाताले सोच्नुपर्छ। आजसम्म हामीले झुटा आश्वासनमा, कहिले केही लिटर पेट्रोलमा, कहिले केही सय केही हजारमा, जाँड रक्सीमा, माछा मासुमा, नाता गोतामा अथवा बाउ बाजेले बोकी आएको पार्टी भन्नेमा हाल्दै आयौँ। अहिले पनि भोट आएको छ, त्यसमाथि पनि यो भोट विशेष अवस्थामा आएको छ। यो भोटमा तपाईँले मतदान गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै, हजारचोटि विचार गरेर मात्रै मतदान गर्नुहोस् भनेर आएको छु।
उनले कंग्रेस, एमाले र माओवादीका समर्थकहरूलाई पनि एकचोटि राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न आग्रह गरे। उनले प्रत्यक्षतर्फ र समानुपातिकतर्फ राप्रपालाई मतदान गरी देश बनाउने अभियानमा सहभागी हुन सबैलाई अपील गरेका छन्। देशभरका 43 जिल्लामा नेपाली सेनाले निर्वाचन सामग्री पुर्याएको छ। निर्वाचन पूर्वको काम अन्तर्गत नेपाली सेनाले अहिले निर्वाचन सामग्रीहरूको ढुवानी गरिरहेको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले अहिलेसम्म 43 जिल्लाहरूमा निर्वाचन सामग्री पुगिसकेको बताएका छन्। 12 जिल्लाहरूमा अहिले निर्वाचन सामग्रीहरू लाने क्रम भइरहेको र त्यसपछि बाँकी रहेका 22 जिल्लाहरूमा निर्वाचन सामग्रीहरू पुग्ने जनाइएको छ। 3 हिमाली जिल्लामा भने सेनाले हवाई साधन मार्फत निर्वाचन सामग्री ढुवानी गरेको छ, जसमा अहिलेसम्म हुम्ला, मुगु र डोल्पामा हवाई साधन मार्फत निर्वाचन सामग्री लगिएको जनाइएको छ। डोल्पामा आइतबार मात्रै नेपाली सेनाको स्काई ट्रक मार्फत निर्वाचन सामग्री लगिएको हो। नेपाली सेनाको स्काई ट्रकबाट मतपत्र, मतपेटिका, मसेका मार्कर, स्वस्तिक छाप, स्टिकर, रंगीन मतदाता नामावली जस्ता निर्वाचन सामग्रीहरू डोल्पा पुगेका छन्। अब मनाङ, मुस्ताङमा पनि हवाई साधन मार्फत निर्वाचन सामग्री लैजाने जनाइएको छ। रौतहटको गौरमा दुई समुदायबीचको द्वन्द्व समाधानका लागि सद्भाव र्याली निकालिने भएको छ।
प्रमुख जिल्लाधिकारी दिनेश सागर भूषालले आह्वान गरेको सर्वदलीय बैठकले सद्भाव र्याली निकाल्ने निर्णय गरेको हो। भूषालका अनुसार सद्भाव र्याली सोमबार बिहान 7:30 बजे निस्कनेछ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव र शान्तिको सन्देश दिने गरी नागरिक समाजका अगुवाहरूको सहभागितामा सद्भाव र्याली निकालिने सहमति भएको प्रशासनले जनाएको छ। नेपाली कंग्रेस बीपीका नेता कर्ण मल्ल सहितका नेपाली कंग्रेसमै फर्कन आह्वान गरिएको छ। नेपाली कंग्रेस डडेलधुराको सातौं जिल्ला अधिवेशनमा सहभागी हुन नसकेका तत्कालीन डडेलधुरा कंग्रेसका सभापति समेत रहेका उनलाई कंग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदले विज्ञप्ति जारी गर्दै मल्ल, उपसभापति करुणाकर भट्ट, नेता हरिप्रसाद भट्ट, भरत नेपाली लगायत सबै नेता तथा क्रियाशील सदस्यलाई नेपाली कंग्रेसमा फर्किएर सक्रिय योगदान दिन आग्रह गरिएको छ। काठमाडौँ महानगरपालिकामा जग्गा सम्बन्धी भू सेवा केन्द्र र भू सूचना प्रणाली सञ्चालनमा ल्याइएको छ। आइतबार एक कार्यक्रमका बीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले काठमाडौँ महानगरपालिकामा भूसेवा केन्द्र सञ्चालनको शुभारम्भ गरेका छन्। उनले संविधानमा सिंहदरबारको अधिकार तल्लो तहसम्म लैजानुपर्ने व्यवस्था गरे अनुसार भूसेवालाई काठमाडौँ महानगरपालिकामा समेत लागू गरिएको बताएका छन्। सिंहदरबारमा पाइने सम्पूर्ण सुविधाहरू स्थानीय तहमा लैजान सकिए मात्रै गाउँ गाउँमा सिंहदरबार गएको मात्र महसुस हुन सक्ने मन्त्री इङनामको भनाइ छ।
नागरिकहरूको सरोकार भनेको जग्गा हो, जग्गा जमिन हो। अब यो काठमाडौँ उपत्यकामा अलिकति फरक छ, नभएदेखि काठमाडौँ उपत्यका र यो भ्याली भनौँ न, यो भ्यालीदेखि बाहेक अधिकांश 90%, 95% व्यक्तिहरूको सरोकार भनेको जग्गा जमिनसँग नै छ। किनभने अधिकांश व्यक्तिहरू जग्गा जमिन कै मुख्य स्रोतहरू चाहिँ आम्दानीको मुख्य स्रोत अथवा बसाइको मुख्य स्रोत चाहिँ जग्गा जमिन हो। पुर्ख्यौली सम्पत्तिको रूपमा जग्गा जमिन हो। राज्यले अरू किसिमले सम्पन्न हुनुपर्छ भन्ने त्यस्तो सिकाएन हामीलाई। यो चाहिँ
महानगरमा आयोजित कार्यक्रमका बीच सञ्चालनमा ल्याइएको जग्गा सम्बन्धी भू सेवा केन्द्र हाललाई पाइलट प्रोजेक्टका रूपमा 10वटा वडाबाट सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले बताइन्।
अरू वडाहरूमा पनि सुरु गर्दै जानेछौँ। यो सेवा सुरु गर्नका लागि हाम्रो छुट्टै पूर्वाधार पनि चाहिन्छ, स्पेस म्यानेजमेन्ट गर्नुपर्छ, जनशक्ति तयार गर्नुपर्छ र त्यसको साथसाथै अर्को एकदमै महत्त्वपूर्ण पाटो भनेको रेकर्ड किपिङको लागि हामी टेक्निकली पनि साउन्ड हुनुपर्छ, फिजिकल इन्फ्रास्ट्रक्चर पूर्वाधारको रूपमा पनि हामीसँग ती ठाउँहरू हुनुपर्छ, जनशक्तिको रूपमा पनि सबैजना वेल ट्रेन्ड हुनुपर्छ।
अब राजस्व लिने, बायोमेट्रिक गर्ने, जग्गा किनबेच गर्न तमसोक गर्ने, सम्पत्तिलाई बैंकमा राखेर ऋण लिन कोही जग्गा रोका र फुकुवा गर्न आय दिने, पूर्जा प्रिन्ट गरेर दिने कार्य स्थानीय तहमार्फत गर्न लागि उनले जानकारी दिएकी छन्। बागमती समाचारमा अब पालो आर्थिक समाचारको। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा साउनदेखि माघसम्ममा नेपालले 25 अर्ब 48 करोड 58 लाख रुपियाँ बराबरको धान चामल आयात गरेको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा यस्तो आयात 25 अर्ब 37 करोड 52 लाख रुपियाँ बराबर थियो। समग्र आयात रकममा सामान्य वृद्धि देखिए पनि नेपालमा धानको सट्टा विदेशबाट सिधै तयारी चामल भित्रने क्रम भने यस वर्ष निकै बढेको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष धान आयात घटेको छ भने चामल आयात ह्वात्तै बढेको छ। गत वर्ष सोही अवधिमा 14 अर्ब 51 करोड रुपियाँको 3,81,622 टन धान आयात भएकोमा चालु आर्थिक वर्ष 7 महिनामा घटेर 12 अर्ब 74 करोडको 3,48,137 टनमा झरेको छ। तर स्वदेशमै धान कुट्ने भन्दा पनि तयारी चामल ल्याउने प्रवृत्ति बढ्दा चामल आयात बढेको छ।
आइतबार नेपाल स्टक एक्सचेन्ज परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। नेप्से परिसूचक 27.59 अङ्कले घटेर 2614.55 को बिन्दुमा कायम भएको छ। यो 1.04% को गिरावट हो। आइतबार 324 कम्पनीको 1,59,89,430 कित्ता सेयर 72,104 पटक खरिद बिक्री हुँदा 6,69,97,21,204 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। सबै समूहको उपसूचक रातो देखिएको छ। ब्याङ्किङ 0.52, विकास ब्याङ्क 1.41, वित्त 0.56, होटेल तथा पर्यटन 1.09, जलविद्युत 1.81, लगानी 0.94 र जीवन बीमा 0.73% घटेको छ। त्यस्तै उत्पादन तथा प्रशोधन समूह 1.02, लघुवित्त 0.48, म्युचुअल फन्ड 0.22, निर्जीवन बीमा 0.42, व्यापार 3.59 र अन्य समूह 0.85% घटेको छ। सल्पा विकास बैंक लिमिटेडको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ। अब खेलकुद समाचार। एन्फा राष्ट्रिय लीगमा सशस्त्र प्रहरीको एपीएफ क्लबले नवजागृत युवा क्लब विरुद्ध सहज जित निकालेको छ। आइतबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफले नवजागृतलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा नवजागृतका निश्चल थापाले 29औं मिनेटमा गोल गरेका थिए। त्यसपछि एपीएफका कप्तान हरि कार्कीले 43औं मिनेटमा गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। त्यस्तै 46औं मिनेटमा एपीएफका युवराज थापा, 59औं मिनेटमा समीर राज थोकर र 62औं मिनेटमा अनिश घरती छेत्रीले गोल गर्दै एपीएफलाई सहज जित दिलाएका थिए। जितसँगै एपीएफले 6 खेल खेल्दै 16 अङ्क जोडेको छ। नवजागृत भने अङ्कविहीन रहेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुरक्षा व्यवस्था मजबुत बनाएकाले निर्धक्क भएर मतदान गर्न सरकारको आग्रह। भागेका कैदीबन्दी र लुटिएका हतियार सुरक्षा चुनौती नरहेको दावी। सोमबारदेखि सशस्त्रका 13 एएसपी निर्वाचन अनुगमनमा कानून बमोजिम बल प्रयोग गर्न आईजीको निर्देशन। चुनाव सार्ने भनेर केही व्यक्तिहरू धमिलो पानीमा माछा मार्न लागेको भन्दै आयोगको खबरदारी। भ्रममा नपरी प्रचार प्रसारमा लाग्न सुझाव। निष्पक्ष रूपमा निर्वाचन सम्पन्न हुने वातावरण सुनिश्चित गर्न कंग्रेस एमालेको आह्वान। जनताको मताधिकार गर्ने अधिकार दायाँ बायाँ गर्ने छुट कसैलाई नभएको जिकिर। र आफू नेतृत्वको नेपा नै सबैभन्दा नयाँ र ऊर्जाशील पार्टी भएको कुलमान घिसिङको दावी। स्टेट पार्टीहरूले नयाँ भनेर जनतालाई झुक्काइरहेको जिकिर। हवस् त बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।